आदिवासी प्रसुतिकर्मीहरूको सम्मान, जीवन र सुस्वास्थ्यको सुरक्षा, प्राप्त अधिकारको रक्षा आजको आवश्यकता, पहिचान सहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माणकोमा हाम्रो साझा प्रतिबद्धता। 32औं विश्व आदिवासी जनजाति अन्तर्राष्ट्रिय दिवस 2026 का प्रमुख अतिथिज्यू, यसै गरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न 1 देखि 14वटा वडाबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू, यसै गरी हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घका पूर्वाध्यक्षहरू, यसै गरी विभिन्न भातृ सङ्गठनका जिल्ला प्रदेश सङ्घमा रहनुभएका पदाधिकारीज्यूहरू, यसै गरी 9वटा भातृ सङ्गठनका अध्यक्षज्यूहरू, यसै गरी 1 देखि 14 वडासम्मका वडा कमिटी अध्यक्षज्यूहरू, यसै गरी मेरा मित्र पत्रकार मित्रहरू, यसै गरी यस आजको कार्यक्रमलाई शान्तिपूर्वक व्यवस्था मिलाइदिनु भएका हाम्रा नेपाल प्रहरी, सशस्त्र प्रहरी बेस क्याम्प कटारी र ट्राफिक प्रहरीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट सहयोग गरिदिनु भएको प्रतिनिधिज्यूहरू र यस आजको 32औं विश्व आदिवासी अन्तर्राष्ट्रिय दिवस भव्य र सभ्यका साथ सफल पारिदिनु हुन आउनुहुने सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका अध्यक्ष दिगबहादुर श्रेष्ठज्यूको तर्फबाट हार्दिक अभिवादन र जात अनुसारको जोडले, छजोल्ला, सेवारो, फ्याफुल्ला, सेवाडोङ, गोर लगाइसी, सेवाढोक, नमसेवल र जोजोलपा भन्न चाहन्छु, स्वीकार्नु होला। वास्तवमा अघि हाम्रो उद्घोषक सरिता म्याडमले भन्नुभयो, हामी आदिवासी जनजाति सिक्ने क्रममा छौँ। यो सिक्दा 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 यो कहिले नसिकिने भयो भन्ने कुरा पनि म यहाँ आजको कार्यक्रममा अलिकति अवगत गराउन चाहन्छु। वास्तवमा यो जुन हामी गरिराखेको हुन्छौँ यसमा चाहिँ बुद्धि र विवेकमा फरक परेको जस्तो मलाई महसुस लागेको छ। बुद्धि सबैसँग हुन्छ, यो गर्नुपर्छ, यो खानुपर्छ, यो या यस्तो ठाउँमा हिँड्नुपर्छ भन्ने, तर विवेकले चाहिँ के गर्दा के असर हुन्छ भन्ने कुराहरू हाम्रो मानिस पटलमा थाहा नभएको कुराहरू भएको हुन्छ। तसर्थ यो कुराहरू हामीले मनन गर्नुपर्छ। हामी को हौँ, हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य र हामीले गर्नुपर्ने हामी आफ्नो कर्ममा निष्ठा कतिको छौँ भन्ने कुराहरू यहाँहरू सबै भातृ सङ्गठनका मित्रहरू अग्रजहरूले यो कुरा महसुस गर्नुपर्ने कुरा हुन्छ। र अघि नै हाम्रो अघिल्लो वक्ताहरूले भनिसक्नु भएको छ, यो हाम्रो इतिहास, जात, भाषाहरू सम्पूर्ण मासिनु छ भने त्यो देशको त्यासको आदिवासी जनजातिहरूको भाषा वेशभूषा मासियो भने सम्पूर्ण त्यसको जातिको अस्तित्व नै हराउँछ भन्ने कुराहरू अघिल्लो वक्ता मेरा आदरणीय गुरुहरूले भनिसक्नु भएको छ। र यो कुरामा हामी सधैँ मनन गर्छौँ, हामीलाई थाहा पनि छ हामीले गर्नुपर्ने के हो, हाम्रो अधिकार प्राप्तिको लागि हामीले के गर्नुपर्छ, हामीले कहाँ गएर झकझकाउनुपर्छ भन्ने कुरा हामीलाई प्रष्ट थाहा पनि छ। तर हाम्रो जब जिम्मेवार काँधमा आउँछ तब हामी पछि पर्ने चाहिँ यो एउटा हामी आदिवासी जनजातिमा चाहिँ यो एउटा रोग नै देखेको छु मैले। विश्वलाई चिनाएको छ यो आदिवासी जनजाति भनेको वीर गोर्खाली हो। यो नेपाललाई चिनायो, यो देश वीर गोर्खालीको देश हो, वीर गोर्खालीहरू जन्मिने देश हो भनेर भनिएको हुन्छ। विभिन्न देशहरू, छिमेकी देशहरूको मुखबाट यो हाम्रो देशको एउटा गुणगान, एउटा परिचय छुट्टै किसिमले दिएको हुन्छ। तर हामी यहाँ गुमराममा छौँ। अझसम्म हाम्रो हक अधिकार र कर्तव्य जिम्मेवार के हो भन्ने कुरा हामीलाई थाहा नै छैन। यो आज अघि नै हाम्रो अग्रज गुरुले भनिसक्नुभयो, आज यो 32औं विश्व आदिवासी जनजाति दिवस 90वटा देशले मनाउँदैछ आजको दिनमा र करोडौँ जनसङ्ख्याको रूपमा चाहिँ यो आज विश्व आदिवासी जनजाति दिवस मनाइँदैछ। तर अवस्था यो हाम्रो चाहिँ गत साल 2 वर्ष परार पोहोर र आज झन् बृहत रूपमा हुनुपर्ने, तर परारको भन्दा पोहोर ठिक ठिकै, पोहोरको भन्दा यसपालि चाहिँ अलिकति भेला अलिकति कम भएको महसुस भएको छ मलाई पनि। तर केही छैन, जति आउनु भएको छ यो आजको कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुको लागि उहाँहरूले यहाँ 100 जना हुनुहुन्छ, 150 जना हुनुहुन्छ, यहाँहरूले आफ्नो स्थानबाट भनिदिनु होला। फेरि हामी यति मात्रै होइनौँ, यो कार्यक्रम भव्य र सभ्य भयो, अर्को वर्ष हामी फेरि भव्य र सभ्य रूपमा चाहिँ 33औं विश्व आदिवासी जनजाति दिवस मनाउनु जानुपर्छ भनेर चाहिँ यहाँहरूले भनिदिनु होला। 100 जनाले भनिदियो भने 200 जना हुन्छ, 200 जनाले भन्यो भने 400 जना हुन्छ। त्यसरी क्रमिक रूपमा हाम्रो आदिवासी जनजातिको पनि वृद्धि बढाउँदै जान्छ। र हाम्रो स्थानीय सरकार पनि यहीँ हुनुहुन्छ। स्थानीय सरकारसँग हामी आदिवासी जनजाति यो नगर कमिटी के अनुरोध गर्दछौँ भने यहाँहरूले सक्दो मिल्छ भने यो आदिवासी जनजातिलाई छुट्याइएको बजेट चाहिँ यो नेपाल आदिवासी जनजाति यो नगर समन्वय समितिलाई चाहिँ एकमुष्ट जस्तो यो हाम्रो साथी समूहलाई यो नगर खेलकुदलाई गरे जस्तो गरिदिनु भएको भए हामी अझै पनि आभारी हुने थियौँ। र हामीले हाम्रो आदिवासी जनजातिहरूलाई के के आवश्यक छ, कुन कुन ठाउँमा हाम्रो आदिवासी जनजातिहरू पिछडिएको छ, कुन कुन ठाउँमा चाहिँ यसलाई सुधार्नु पर्नेछ, त्यो कुराहरू हामी सम्पूर्ण हाम्रो यस यो कटारी नगरपालिकामा रहेको 9वटा भातृ सङ्गठनबिच छलफल गरेर, बृहत छलफल गरेर त्यसको यो फिडब्याक हामीले चाहिँ पत्ता लगाएर चाहिँ के कारणले चाहिँ हामी पछाडि परेको रहेछौँ, हामी के कारणले अगाडि बढ्नुपर्छ र हाम्रो संस्कार संस्कृति धर्म कसरी जोगाउनुपर्छ भन्ने कुराहरू हामी छलफल गरेर हामी अगाडि बढ्ने थियौँ भन्ने कुराहरू हामी सम्पूर्ण यहाँ उपस्थित आदिवासी जनजातिहरू स्थानीय सरकार समक्ष यो निवेदन पेश गर्दछौँ। र अर्को कुरा के गर्छौँ भने यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ। हामीले अब यो आउने बैठकमा चाहिँ एउटा निर्णय गर्नेछौँ। यहाँले त्यो निर्णय कार्यान्वयन गरिदिनु हुन म स्थानीय सरकारलाई पनि हार्दिक अनुरोध गर्दछु। यो एक दुईवटा नगरपालिकाहरूमा पनि सुरु भइसकेको छ र अहिले त क्रमिक रूपमा विस्तार हुने क्रममा छ। मैले सुनेको पनि छु, देखेको पनि छु। र यस कटारीमा पनि नेपाल आदिवासी जनजातिको बाहुल्य कुल जनसङ्ख्या 60,000 65,000 मध्येमा 40,000 हाम्रो यो नेपाल आदिवासी जनजातिको बाहुल्य रहेको हुनाले प्रत्येक हप्ता प्रत्येक विद्यालयमा हप्ताको एक दिन नेपाल आदिवासी जनजातिको जात अनुसारको वेशभूषा लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो स्थानीय सरकारलाई यो कुरा बिन्ती पनि गर्दछु। र भनिन्छ त्यो देशको नागरिकहरू समृद्धि हुनु र त्यहाँको स्थानीय सरकार, त्यहाँको सरकार समृद्धि हुनुलाई त्यहाँको जनताहरू नगर, जिल्ला, प्रदेश र सङ्घको सम्पूर्ण जनताहरू शिक्षित भयो भने मात्रै त्यहाँको त्यो देश, त्यो राष्ट्र समृद्धि हुन्छ भन्ने कुरा यहाँलाई अवगतै छ भन्दै समयको पाबन्दी मध्यनजर राख्दै फेरि पनि यस कार्यक्रमलाई यो 32औं विश्व आदिवासी जनजाति अन्तर्राष्ट्रिय दिवस भव्य र सभ्यता साथ मनाउन र सफल पारिदिन आउनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट।
अतिथिज्यू, सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित आमा बुवाहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद, आभार प्रकट गर्दै आजको यस 32औं विश्व आदिवासी जनजाति दिवस समापन भएको घोषणा गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त जोजोलोपा, नमस्कार।